नमस्कार दर्शकवृन्द, यो हो रूपान्तरण मिडिया र यति बेला न्युयोर्कमा आइतबार बेलुकीको 8:30 बजिसकेको छ। आज हामी पुनः यो सातौं श्रृङ्खलामा कार्यक्रम ज्योतिष परामर्श लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। विश्वभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम ज्योतिष परामर्श विशेषतः यहाँहरूकै आग्रह र अनुरोधमा हामीले 7 हप्तादेखि नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र आज सातौँ श्रृङ्खलामा पनि हामी यहाँहरूले चिन्ता गर्नुभएको आफ्नो भविष्यको विषयमा गुरु मित्र शर्मा, जो गोल्ड मेडलिस्ट हुनुहुन्छ र ज्योतिषाचार्य पनि हुनुहुन्छ, 32 वर्षदेखि यही ज्योतिषाचार्य क्षेत्रमा आफूलाई अभ्यस्त राख्दै आउनुभएका गुरु मित्र शर्माले यहाँहरूका समस्या या भनौँ यहाँहरूका जिज्ञासालाई हल गर्नुहुनेछ र हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि कार्यक्रम यहाँहरूकै लागि हामीले तयार पारेका हौँ। यसर्थ कार्यक्रममा सहभागी हुनका लागि तपाईँले केही कुराहरूमा ध्यान दिनुहोला। हामी यो आग्रह गर्न चाहन्छौँ कि कार्यक्रम ज्योतिष परामर्श ज्योतिषीय परामर्श हो। यो कुनै हामी भविष्यको एउटा कुनै नयाँ एउटा प्रयोग गरिएका छैनौँ या भनौँ भविष्यको बारेमा हामी कुनै जोखाना हेरिरहेका छैनौँ। हामी तपाईँको अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्म स्थान अनुसार तपाईँको भविष्यसँग देखिएका र तपाईँको जीवनसँग मेल खाने सम्भावनाहरूलाई हामीले उजागर गर्नेछौँ कार्यक्रम ज्योतिष परामर्शमा। र गुरु मित्र शर्मा आज पनि यहाँहरूको सेवामा हाजिर हुनुहुन्छ र म हुँ अकुर लुइटेल। अब हामी कार्यक्रमलाई सुरुवात गर्दैछौँ। सबभन्दा पहिला यहाँले जानकारी राख्नुहोला कि कार्यक्रम ज्योतिष परामर्शमा सहभागी हुनका लागि यहाँले आफ्नो अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट लेखिदिनुहोला। त्यो भयो भने हामीलाई कार्यक्रममा यहाँहरूको जिज्ञासा हल गर्न अत्यन्त सहयोग मिल्नेछ र सँगसँगै छिटो पनि हामी यहाँहरूको जिज्ञासालाई समाधान गर्न सक्नेछौँ, किनकि धेरैभन्दा धेरै दर्शकहरूले कार्यक्रम ज्योतिष परामर्शमा आफ्ना जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर हल गरिदिनको लागि आग्रह गर्नुहुन्छ। यसर्थ धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासालाई शान्त पार्नको लागि पनि हामीले यहाँहरूलाई आग्रह गरेका हौँ कि अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर हामीलाई सहयोग गरिदिनुहोला। आउनुहोस्, कार्यक्रममा आजसम्म हामीलाई साथ दिँदै आउनुभएका र भविष्यसम्म पनि हामी सहकार्य गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता सहित अगाडि बढेका छौँ। यस क्रममा आउनुहोस्, स्वागत गरौँ गुरु मित्र शर्मालाई। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार दर्शकवृन्द सम्पूर्ण मलाई हेरिरहनुभएका तथा हाम्रो रूपान्तर मिडियालाई पनि हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ।
पक्कै पनि गुरुले पनि यहाँलाई स्वागत गरिसक्नु भएको छ र उहाँ 32 वर्षको लामो अनुभवले खारिएर यहाँहरूको समस्यालाई हल गर्नको लागि तयार भइसक्नु भएको छ। आउनुहोस्, कार्यक्रममा सहभागी हुनको लागि तपाईँले आफ्नो अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुहोस्। हामी यहाँको कुनै एउटा समस्या, शिक्षा, स्वास्थ्य, रोजगार, विदेश भ्रमण, विदेश बसोबास लगायतका कुनै एउटा समस्यालाई भित्रबाट नै हामी हल गर्ने प्रयत्न गर्नेछौँ। सबभन्दा पहिला दर्शकवृन्द, हामी कार्यक्रमको शुभारम्भमा यो साताको राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यो साताको राशिफल पछाडि हामी यहाँहरूका जिज्ञासालाई क्रमशः छिटोभन्दा छिटो हल गर्दै अगाडि बढ्नेछौँ। र यो साता, यो आज आइतबार भयो, न्युयोर्क समयअनुसार बेलुकीको 8:30 भइसकेको छ र नेपालमा भने बुधबार बिहान 6:15 भइसकेको छ। र त्यसै गरी नेपालबाट अनि विश्वभरबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूको लागि सबभन्दा पहिला गुरु मित्र शर्माले यहाँहरू समक्ष साप्ताहिक राशिफल, अर्को हप्ताको आइतबारसम्मको राशिफल प्रस्तुत गर्दै हुनुहुन्छ। गुरु रेडी हुनुहुन्छ?
म त रेडी।
पक्कै पनि एक हप्ताको राशिफल हामी प्रस्तुत गर्दैछौँ।
ल, सम्पूर्ण दर्शकवृन्द, फेरि पनि यहाँहरूलाई नमस्कार। र यो साताको राशिफल सम्पूर्ण 12 राशिको म यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम राशि मेष राशिबाट। मेष राशिलाई यो साता कस्तो छ? यो साताको सुरुमा कष्टजनक रहनेछ।
होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। नयाँ काम नगर्दा राम्रो होला। खर्च बढ्नेछ। अनावश्यक काममा समय बर्बाद होला। त्यस्तै गरी अब वृख राशि। साताको सुरुमा प्रेम क्षेत्रमा सफलता तथा रुचि बढ्नेछ। आम्दानी बढ्नेछ। यात्रा सफल रहनेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। साताको मध्य तथा अन्त्यतिर खर्च बढ्नेछ। मिथुन राशि। धन लाभको योग भएको हुँदा व्यापार तथा नोकरीमा उन्नति हुन सक्नेछ। आम्दानी बढ्नेछ। यात्रा सफल रहनेछ। साताको अन्त्यतिर खर्च बढ्नेछ। अनावश्यक काममा समय बर्बाद होला। कर्कट राशि। साताको सुरुमा आफन्त र परिवारको सहयोग मिल्नेछ। धन लाभको योग भएको हुँदा व्यापार तथा नोकरीमा उन्नति हुन सक्नेछ। साताको अन्त्यमा भने कार्य व्यस्तता देखिन्छ। त्यस्तै गरी पालो रहेको छ सिंह राशि। यो साताको सुरुमा कष्टजनक रहनेछ। होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। अनावश्यक काममा समय बर्बाद होला। साताको अन्त्यतिर धनलाभको योग देखा परेको छ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। कन्या राशि। कार्य व्यस्ततामा वृद्धि हुनेछ। साताको मध्यमा प्रसन्न मन रहनेछ। पराक्रममा वृद्धि हुनेछ। साताको अन्त्यमा अचानक वाद विवाद झैँ झगडा आइपर्ला, सावधान रहनुहोला। तुला राशि। साताको सुरुमा स्थितिमा सुधार आउनेछ। साथै शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। साताको अन्त्यमा काम बिग्रिने डर छ। विचार पुर्याएर निर्णय लिनु राम्रो होला। वृश्चिक राशि। यो सातामा धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। साताको मध्यमा खुसी मिल्नेछ। पारिवारिक सुख, शारीरिक फुर्ती र साताको अन्त्यमा स्वास्थ्यमा कमजोरी देखा परेको छ। त्यस्तै गरी फेरि अब पालो रहेको छ धनु राशि। साताको सुरुमा दौडधुप गर्नु परे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। साताको अन्त्यमा व्यवसायबाट मनज्ञ धन आर्जन हुनेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। सुरुमा आकाश। अब त्यस्तै गरी मकर राशि। मकर राशि हुनेहरूको लागि सुरुमा आकस्मिक धनलाभ हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ र मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। आम्दानीका स्रोतहरू मजबुत बन्नेछन्। साताको अन्त्यमा अचानक वाद विवाद आइपर्ला, सावधान रहनुहोला। कुम्भ राशि। स्थितिमा सुधार आउनेछ। साथै शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। धेरैले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। साताको अन्त्यतिर भने कष्टजनक रहनेछ। त्यस्तै गरी अब अन्तिम राशि मीन राशि। साताको सुरुदेखि नै धेरै रूपबाट राम्रो समय देखिन्छ। आफन्त र परिवारको सहयोग मिल्दै जानेछ। पराक्रममा वृद्धि हुनेछ। साताको अन्त्यमा भने स्वास्थ्यमा केही कमजोरी देखा परेको छ। धन्यवाद सम्पूर्ण दर्शकवृन्द। सबै 12 राशिहरूको राशिफल मैले सुनाएँ। यो अब आउने आइतबारसम्मको लागि सुनाएँ आजदेखि। धन्यवाद।
यो करोडौँ व्यक्तिहरूको एउटा राशि अनुसार यहाँले प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद गुरु मित्र शर्मालाई। दर्शकवृन्द, अब भने हामी यहाँहरूको जिज्ञासातर्फ लाग्नेछौँ ढिलो नगरिकन, किनकि कार्यक्रम ज्योतिष परामर्शमा धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासालाई शान्त पार्नुपर्नेछ। उहाँले धेरैभन्दा धेरै दर्शकहरूले मेरो पालो आएन भनेर उहाँहरूले भन्नुभएको छ। यसर्थ हामी एकदमै क्षमा प्रार्थी पनि छौँ, किनकि यहाँले अपूर्ण विवरण लेखिदिँदा हामीलाई साह्रै अप्ठ्यारो पनि पर्दै आएको छ। यसकारण यहाँले कार्यक्रममा सहभागी हुनको लागि या भनौँ आफ्नो कुनै जिज्ञासा गुरु मित्र शर्माबाट हल गरिदिनु हुन्थ्यो कि भनेर, यो निःशुल्क हल गरिदिनु हुन्थ्यो कि भनेर लेख्नुभएको जिज्ञासा अपूर्ण नलेखिदिनु होला। कृपया यहाँले अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान पूर्ण विवरण लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ र तपाईँको पालो पनि छिटो आउनेछ। र यो कार्यक्रम यति बेला तपाईँ रूपान्तरण मिडियाबाट हेर्दै हुनुहुन्छ र कार्यक्रम यो भिडियो तपाईलाई मनपर्छ भने तपाईले सेयर गरिदिन सक्नुहुनेछ। धेरैभन्दा धेरै दर्शकहरूले यो कार्यक्रमको बारेमा थाहा पाउनुहुनेछ र निशुल्क परामर्श दिने यो ज्योतिष परामर्श कार्यक्रममा उहाँहरू सहभागी भएर लाभ लिन सक्नुहुने थियो। यसकारणले हामी यहाँहरू सम्पूर्ण महानुभावहरूलाई रूपान्तरणको यो भिडियो सेयर गरिदिन हार्दिक आग्रह गर्दछौँ। र त्यसै गरी युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गरिदिनु होला। रूपान्तरण मिडिया तपाईँले सर्च गर्न सक्नुहुनेछ र नयाँ नयाँ भिडियो र लेटेस्ट अपडेटका लागि पनि तपाईँले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दै सबैभन्दा पहिला हामी आशा गौतम, जसले काठमाडौँबाट हामीलाई आफ्नो केही जिज्ञासा राख्नुभएको थियो गुरु मित्र शर्मालाई, हामी सबभन्दा पहिला आशा गौतम काठमाडौँको चिना गुरु मित्र शर्माले बनाउँदै हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी शान्त गर्नेछौँ।
यो आशा
र त्यसभन्दा पछि हामी विष्णु प्रसाद ले गङ्गा शर्माको विषयमा सोध्नुभएको छ, उहाँको जिज्ञासालाई हामी शान्त गर्नेछौँ। सबभन्दा पहिला आशा गौतम काठमाडौँको
यो चिना तयार भइसक्यो। आशा गौतमजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। तपाईँको प्रश्न रहेछ जब के गर्दा राम्रो हुन्छ। उहाँको जब के गर्दा राम्रो हुन्छ भन्नुभएको छ। त्यसले गर्दा उहाँको पहिलो हेर्नु पर्यो कर्मस्थान। कर्मस्थान के छ त भन्दा कर्मस्थानको अधिपति शनि, राहुको ग्रह चल्दैछ। राहुको दृष्टि शनिमाथि कर्मस्थानको माथि परिरहेछ। राहु मङ्गलका साथमा छ भनेपछि engineering line, computer line, mobile line, technical line, IT line, तपाईँ यस्तो लाइनतिर जाँदाखेरि यस्तो लाइनमा जब तपाईँको अथवा करियर यस्तो लाइनमा चाहिँ भयो भने एकदमै लाभदायक छ र यही लाइनमै जानुहोस्।
प्रविधि
तपाईँको विद्यास्थान टेक्नोलोजीतर्फ बढी देखिएको छ, राम्रो छ, एकदमै राम्रो चिना छ, भाग्य राम्रो छ, टेक्नोलोजीमा जानु है त।
IT sector
IT technology कुनै IT sector, तर मेडिसिनतर्फ होइन, इन्जिनियरिङतर्फ पनि भयो।
प्रविधि।
ल धन्यवाद छ आशा गौतमजी तपाईँलाई पनि।
धेरै धेरै धन्यवाद आशा गौतमजी, कार्यक्रमलाई सेयर पनि गरिदिनु होला र तपाईँले प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यता
अब त्यसै गरी गुरु मित्र शर्माले विष्णुप्रसाद काफ्लेले जुन गङ्गा शर्माको हेरिदिनको लागि आग्रह गर्नुभएको छ, उहाँको चिन्ह बनाउँदै हुनुहुन्छ। र गङ्गा शर्माको जिज्ञासापछि हामी राख्नेछौँ सन्तोष तिवारी, जसले तनहुँबाट हामीलाई लेख्नुभएको छ। र सन्तोष तिवारीजी, तपाईँ कार्यक्रम हेर्दै गर्नुहुन्छ भने तपाईँको पालो आउने बेला भइसकेको छ।
1990
र दर्शकवृन्द, हामी यहाँलाई आग्रह गर्दछौँ कि अहिले पनि हामीलाई तपाईँले आफ्नो जिज्ञासा लेखिरहनु भएको छ। जहाँ जन्ममिति लेख्ने व्यक्तिहरूले जन्म समय लेख्नुभएको छैन, जन्म समय लेख्नुभएकोले जन्मस्थान लेख्नुभएको छैन। यसर्थ सम्पूर्ण दर्शकहरूलाई पुनः एकपटक म आग्रह गर्दछु कि जन्ममिति अङ्ग्रेजीमा लेखिदिनु होला र जन्म समय जन्मस्थान पूर्ण रूपमा लेखिदिनु होला र एकै ठाउँमा लेखिदिनु भयो भने अझ हामीलाई धेरै सजिलो हुने थियो र तपाईँको पालो पनि छिटोभन्दा छिटो आउने थियो। यो सहयोगको लागि पनि हामी अपिल गर्दछौँ। र गुरु मित्र शर्माले यति बेला विष्णुप्रसाद काफ्लेले गङ्गा शर्माको विषयमा सोध्नु भएको छ, गङ्गा शर्माको चिना बनाउँदै हुनुहुन्छ।
9 विष्णु प्रसाद
यो कार्यक्रम यति बेला तपाईँ रूपान्तरण मिडियाबाट हेर्दै हुनुहुन्छ। रूपान्तरण
एब्रोड उहाँको तयार भइसकेको छ। विष्णु प्रसाद काफ्लेज्यू,
उहाँले एब्रोड स्टडी र
काफ्लेले गङ्गा शर्माको बारेमा आइछ होइन त। ल ठिक छ।
Which country best भनेर सोध्नुहुन्छ।
उहाँको एब्रोड स्टडी अथवा कुन देशतिर जाँदाखेरि पढाइको लागि भन्ने कुरो आयो। सर्वप्रथम उहाँको अहिलेको दशा बृहस्पति छ। उहाँको विद्या स्थान सूर्य गुरुसँग राम्रै देखियो। गुरुको दशा पनि चलिरहेको, अहिले गुरु एकदमै राम्रो अवस्थामा, पढाइलाई एकदमै राम्रो स्थिति देखिन्छ। यसले विदेशलाई पनि निकै ताक्यो, विदेश 100% स्योर छ। अब जाने कता भन्ने कुरो आयो। गुरु बृहस्पति वृक्ष कन्या मकर दक्षिण, दक्षिणमा बसे पनि गुरुको दृष्टि द्वादश स्थानमा यहाँको राम्रो देखिएको पूर्वतिर, पूर्व दक्षिण, पूर्व उत्तर पनि भयो। लगभग पूर्वतिर ट्राई गर्नुभयो भने एकै पटकमा सफल हुन्छ।
पूर्व भने कतातिर केही डिरेक्सन बताइदिनु सक्नुहुन्छ?
अब पूर्व दक्षिणतिर भएको जस्तै अस्ट्रेलिया, न्युजिल्यान्ड, त्यस्तै गरेर यता अब जापान, कोरिया त छँदैछ, त्यो पनि पाइयो।
अस्ट्रेलिया।
जापान कोरिया पनि पाइयो, अझ 1 नम्बर थियो, 2 नम्बर अस्ट्रेलिया न्युजिल्यान्ड त्यतातिर साइड। अमेरिकातिर ट्राई गर्नुभयो भने सायद सुरुमा नहोला, अमेरिका क्यानाडा हुँदैन अहिलेलाई, गुरु बृहस्पतिको दशा भएको हुनाले अहिले दिशा देखिएन, तर वैदेशिक योग चाहिँ पक्का छ, ट्राई गर्न सक्नुहुन्छ।
त्यो योग देखिँदैन अमेरिका क्यानाडाको लागि चाहिँ छ।
ल धन्यवाद तपाईँलाई गङ्गा शर्माजी।
प्रयास गर्यो भने सफल नहुने के छ र?
गङ्गा शर्मालाई पनि एकदम राम्रो छ, प्रयास गर्नुहोस् है, तर एकदम राम्रो योग छ तपाईँको चिनामा।
धेरै धेरै धन्यवाद गङ्गा शर्माजी, जसको विष्णुप्रसाद काफ्लेले प्रश्न गर्नुभएको थियो।
ल
विष्णुजीलाई पनि धेरै धेरै स्वागत छ।
राम्रो त्यहाँ मिलेको कुराहरू यताउति भए राम्रो कमेन्ट पनि दिँदै राख्नु होला नि,
कार्यक्रमलाई सेयर पनि गरिदिनु होला।
कार्यक्रमलाई सेयर गरिदिइराख्नुहोस्, त्यहाँ सबैले थाहा पाउनु पर्यो। अब जति सक्दो सेयर गरिदिनुहोस्,
तपाईँले सेयर गरिदिनु भने धेरैभन्दा धेरै दर्शकहरूले थाहा पाउनुहुनेछ।
थाहा पाउनुहुन्छ, किन सबैलाई काम लाग्ने चिज हो, सबैलाई काम लाग्छ।
यो निःशुल्क परामर्श दिने कार्यक्रम हो। यस कारणले पनि धेरै व्यक्तिहरू यस्तो कार्यक्रमको प्रतीक्षामा बस्नुभएको छ। तपाईँले सेयर गरिदिनु भयो भने उहाँहरूले देख्नुहुनेछ र यो विषयमा चाहिँ आफ्नो विषयमा सोध्न सक्नुहुनेछ। यो सहयोग तपाईँले गरिदिनु भयो भने पक्कै पनि धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले निःशुल्क परामर्श दिएर केही लाभान्वित गर्न सक्ने थियौँ कि भन्ने एउटा आशा पनि हो र यो आशालाई तपाईँले निराशामा बदलिदिनुहुन्न भन्ने हामीले अपेक्षा गरेका छौँ।
सन् 2
अब यति बेला सन्तोष तिवारी, जसले तनहुँबाट हामीलाई प्रश्न गर्नुभएको थियो, हामी उहाँको चिना गुरु मित्र शर्माले बनाउँदै हुनुहुन्छ। र सन्तोष तिवारी पछि शीतल शाही, जसले पर्वतबाट हामीलाई प्रश्न गर्नुभएको छ, हामी उहाँको जिज्ञासालाई त्यसपछि सन्तोष तिवारीभन्दा पछि
तनहुँ
साभार गर्नेछौँ। त्यसपछि यहाँहरूका जिज्ञासा अझ आउने क्रम जारी छ। धेरै अपूर्णहरू आइरहेको छ दर्शकवृन्द। हामीले यहाँलाई भन्नै पर्ने हुन्छ कि यो जन्ममितिको सवालमा नेपाली जन्ममिति भन्दा नि हामीले अङ्ग्रेजी जन्ममिति लेखेर तपाईँले सहयोग गरिदिनु होला, किनकि अङ्ग्रेजी जन्ममिति भयो भने धेरै सजिलो हुने थियो हामीलाई र छिटोभन्दा छिटो तपाईँको पालो पनि आउने थियो।
दर्शकको सन्तोष।
यस कारणले समय, तपाईँ जन्मनुभएको समय र जन्मस्थान कहाँ हो त्यो पनि पूर्ण लेखिदिनु होला। गुरुमित्र शर्माले यति बेला सन्तोष तिवारीको चिना तयार गरिसक्नु भएको छ। हेर्दै हुनुहुन्छ कहाँ के कस्तो योग छ, भविष्य कस्तो छ। उहाँले सोध्नुभएको छ, समग्र भविष्यको विषयमा सोध्नुभएको छ।
ल सन्तोष तिवारीज्यू सुन्नुहोस्, अब तपाईँको चिनाको समग्र भन्नुभयो, अब ठिकै छ। एउटाको प्रश्न सोध्नु भएको अझै स्पेसल हुन्थ्यो कि समग्र सोध्नुभयो। समग्रमा हेर्दाखेरि तपाईँको चिनामा कुन ग्रह कमजोरी छ, पहिला कमजोरीतिर जानु पर्यो। कमजोरीमा मङ्गल कमजोरी आयो। मङ्गल कमजोरी भएपछि अब बुद्धिले अलि धेरै दुःख पाउँछ, तर प्रयास गर्दाखेरि सफल भइनी। राहुको दशा छ, राहु शुक्रसित बसिया छ, धेरै चञ्चल मन, घुम्ने डुल्ने, यात्राहरू बढी गर्ने। तपाईँको कुण्डलीमा भाग्य योग, कुण्डलीको भाग्यमा चाहिँ यात्रा बढी गर्ने, तर यात्रा गरे पनि भाग्यस आएर फ्यामिली हाउसमा बसेको हुँदाखेरि यसले यात्रा गरे पनि भुलिएर आउँछ, यात्रा गर्दै ल्याउनु, धेरै परदेशमै राखिराख्न सक्दैन। अहिले राहुको दशा भएको हुँदाखेरि 2030 सालसम्म तपाईँको यात्राहरूलाई पूर्ण टेम्पोररी यात्रा धेरै मानिन्छ। र अर्को कुरो तपाईँको कर्मस्थान पनि अलिक टेम्पोररी भइरहेको छ, टेम्पोररी छ, मन धेरै चञ्चल छ, बाठो धेरै हुनुहुन्छ, अलिक धेरै कम बाठो हुनुहोस्, त्यसले फाइदा गर्छ कि। अनि बाँकी चाहिँ तपाईँको पञ्चमेश बृहस्पति राहुदेखि आठौँ छैठौँ 1 2 3 4 5 6 पढाइमा अलिकति बाधा देखाइरहेछ।
धेरै बाटो हुनुहुन्छ उहाँ।
बाँकी त सबै ठिक छ। समग्रमा भाग्य तपाईँको एकदम राम्रो छ, धन कमाउने योग टन्नै छ, तर अझै 2030 जुलाईपछि बढी राम्रो छ। 30 जुलाईसम्म अलिकति टेम्पोररी हिसाबले तपाईँले काम गर्ने देखिन्छ। व्यापार व्यवसाय हरेक क्षेत्रमा तपाईँलाई पर्मानेन्ट मानिएको छैन, तैपनि गर्दै हुनुहुन्छ, राम्रो देखाएको छ गर्नु। 2015 को उसमा चाहिँ 2017देखि 2020 साल यो तपाईँको लागि राम्रो गइरहेको छैन अहिलेलाई नै। यतिखेर पनि तपाईँको धनहानि धेरै भइरहेको छ, नोक्सान चलिरहेको छ, तर नआत्तिकन आफ्नो व्यापार व्यवसाय थाम्न सक्नुभयो भने राम्रो छ 2020 पछि।
2020 पछि
धन्यवाद सन्तोष तिवारीज्यू।
तपाईँको 2030 सालपछि तपाईँको भाग्य खुल्छ, एकदमै राम्रो। धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद सन्तोष तिवारी, जसले तनहुँबाट हामीलाई सम्झाउनु भएको थियो। धेरै धेरै धन्यवाद प्रश्नको लागि। र अब हामी योभन्दा पछाडि शीतल शाही, जसले पर्वतबाट हामीलाई लेख्नुभएको थियो बिहान। यति बेला हामीलाई नेपालबाट धेरै प्रश्नहरू आइरहेका छन् र हामी सम्पूर्ण दर्शकहरूलाई एकदमै हार्दिक स्वागत पनि गर्दछौँ। र यो नेपालमा यति बेला बिहान भइरहेको छ र अमेरिकामा यति बेला आइतबार बेलुकीको 9 बजिरहेको छ। यति बेला 9 बजेको हाराहारीमा छौँ हामी। र विश्वभरबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। र तपाईँले आफ्नो भविष्य फल थाहा पाउनको लागि यो निःशुल्क परामर्श दिने ज्योतिष परामर्श कार्यक्रममा समय छैन, समय चाहिँ उहाँले पत्ता लगाउन सक्नु भएन।
उहाँको समय छैन, न्वारनको नाम पनि थाहा भएन, हैन? न्वारनको नाम
यसलाई अब त्यो दिनमा राखेर हेर्नुपर्ने भयो।
15 अगस्त 1991। शीतल शाही। भनेपछि बृहस्पतिको दशा अहिले उहाँको शीतल शाहीको चित्र पेपोरा
समय लेखिदिएको भए धेरै सजिलो हुन्थ्यो।
त्यो त उहाँको लागि बढी राम्रो थियो।
उहाँले त्यसलाई
केही भएन। उहाँ चाहिँ अब मैले मोटामोटी भनिदिन्छु। यो चित्रा नक्षत्र उहाँको रहेछ। उहाँ चाहिँ 9 28 भनेपछि 28। अब यो चित्रा नक्षत्रको व्यक्ति भएको हुँदा उहाँलाई चाहिँ 35-36 वर्षपछि बल्ल राम्रो भाग्य आउँछ, एउटा कुरा। दोस्रो कुरा उहाँको चाहिँ तुला राशि पनि हो। अहिले तुला राशिलाई यसै अब राशिफलमा एकदमै राम्रो छ, प्रयासहरू गर्नु उचित छ। तपाईँले विदेश सिदेश जानलाई कामको लागि यताउतिमा प्रयासहरू गर्नुहोस्। तपाईँको राशिफल एकदमै राम्रो भइरहेछ। तुला राशिहरूलाई त सफल देखाइरहेको छ। तर तपाईँको दशामा चाहिँ अलिक सङ्कटहरू देखिएको छ। त्यो सङ्कटाले भने केही मुसिबत आइरहेको छ, अप्ठ्यारा दिनहरू आइरहेको छन्। त्यो सङ्कटसँग भने लड्दै काम गर्नुपर्ने हुन्छ। लगभग यसले देखाए अनुसार 2026 सालसम्म, 5-6 वर्ष अझै छ तपाईँलाई सङ्कटा। यो सङ्कटामा चाहिँ कामहरू टेम्पोररी हुन्छन्, तर पनि तपाईँले धेरै ज्ञान आर्जन गर्ने, धेरै दुःख पनि पाउने, सुख पनि पाउने, पैसा पनि कमाउने, खर्च पनि गर्ने यस्तो ग्रह छ। ठक्कर पनि खाने, बुद्धि पनि आउने यो ग्रह हो। 35 वर्षपछि बल्ल तपाईँको उत्तम भाग्य देखिन्छ। काम के गर्दा राम्रो हुन्छ भन्नुभएको छ। काम त तपाईँलाई अहिले टेम्पोररी नै छ अहिलेको लागि, तर पनि तुला राशि हुनुहुन्छ त तपाईँलाई चाहिँ नोकरी बढी राम्रो हुन्छ अहिलेको लागि त। 35 वर्षपछि व्यापार गरे पनि हुन्छ, अहिलेलाई नोकरी। विदेश यात्रा पाए राम्रो, तपाईँलाई अहिले विदेशै फाप्छ, विदेशै जान ठिक छ सकेसम्म। ल धन्यवाद। तपाईँको उहाँको नाम शीतल शाही।
शीतल शाही पर्वतबाट।
तपाईँ सक्नुहुन्छ भने विदेशै गएको बढी राम्रो हुन्छ। व्यापार व्यवसायतिर हात नहाल्नु होला, सङ्कटाको दशा छ। धन्यवाद तपाईँलाई शीतल शाहीज्यू।
विदेशतिर गएकै राम्रो छ होला।
विदेशै अझ पाए विदेशै राम्रो, नभए नोकरी नै गर्न पर्यो, हिँड्ने डुल्ने काम अझै राम्रो।
अब हामी लेखराम अर्याल, जसले हामीलाई बागलुङबाट लेख्नुभएको छ। लेखरामजी, तपाईँ यदि कार्यक्रम रूपान्तरण मिडिया मार्फत यो ज्योतिष परामर्श हेर्नु भएको छ भने यो निःशुल्क परामर्श दिने एउटा कार्यक्रम हो र हामी तपाईँको अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार गुरु मित्र शर्माले आफ्नो 32 वर्षको लामो अनुभवलाई यहाँहरूको जीवनसँग जोडेर यहाँहरूको जिज्ञासालाई हल गर्नुहुनेछ। हामी कुनै अनिष्ट या भनौँ कुनै अप्रिय घटनाको भविष्यवाणी गरिरहेका छैनौँ। मात्र तपाईँको अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्म स्थान अनुसार गुरु मित्र शर्माले आफ्नो ज्योतिषीय अनुभव मार्फत यहाँहरूको जिज्ञासालाई हल गर्ने एउटा निःशुल्क सेवामूलक कार्यक्रम हो। र यो निःशुल्क सेवामूलक कार्यक्रममा यहाँहरूले आफ्नो फाइदा लिन सक्नुहुनेछ र यो कार्यक्रमलाई तपाईँले सेयर पनि गरिदिनुहोला। धेरैभन्दा धेरै दर्शकहरूले यो कार्यक्रमलाई हेर्नुहोस् र आफ्नो निःशुल्क एउटा परामर्श लिनको लागि सफल हुनुहोस् भन्ने हाम्रो कामना पनि रहेको छ। र गुरु मित्र शर्माले रूपान्तरण मिडियासँग सहकार्य गरेर यो खालको एउटा अभियान सञ्चालन गर्नुभएको छ। यसको लागि हामी गुरु मित्र शर्मालाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछौँ। र उहाँले यहाँहरूको जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार जुन जिज्ञासा, तपाईँका जिज्ञासालाई हल गर्नुहुनेछ। तपाईँलाई कस्तो लाग्छ तपाईँले प्रतिक्रिया पनि दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै कार्यक्रममा अगाडि बढ्ने अर्को एउटा कसी हो। त्यससर्थ तपाईँले कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र कार्यक्रमलाई सेयर गरिदिनुहोला। हामी एकदमै यहाँलाई आग्रह गर्दछौँ, कार्यक्रमलाई सेयर गरिदिनुहोला। र रूपान्तरण मिडियाको युट्युब च्यानल पनि छ। हामी नयाँ नयाँ भिडियोहरू, लेटेस्ट अपडेटहरू पनि उक्त च्यानल मार्फत यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने गरेका छौँ। यदि तपाईँले हेर्नुभएको छ भने रूपान्तरण मिडिया तपाईँले टाइप गर्न सक्नुहुनेछ। रूपान्तरण मिडिया टाइप गरेर तपाईँले त्यहाँ हाम्रा भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, पछिल्ला भिडियोहरू, र सब्सक्राइब पनि गरिदिनु होला, हामी यो आग्रह गर्दछौँ। र अब यति बेला लेखराम अर्याल, जसले हामीलाई बागलुङबाट प्रश्न गर्नुभएको थियो, उहाँको चिना तयार भइसकेको छ।
ल, उहाँको चिना भइसकेको छ। लेखराम अर्यालज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। र यहाँले पनि समग्र भविष्य सोध्नु भएको हुँदा तपाईँको चिना हुन त भाग्यमानी खालको छ। लग्नेश भाग्य स्थानमा भनेको मतलब भाग्यमानी हेर्दालाई भाग्यमानी, तर भाग्य भए अनुसार, भाग्यले दिए अनुसारको तपाईँ भएन, फेरि त्यो अनुसारको बन्न दिएको छैन कि भाग्यमानी भएर पनि भाग्यमानी हुन पाइएन यहाँ। किन भन्दा खर्चहरू धेरै, यात्राहरू पनि हुन सक्छ। तपाईँलाई 2015 देखि धेरै यात्रा खुलिरहेछ, घुम्ने डुल्ने कामहरू, व्यापार व्यवसायमा पनि यतिखेर घुम्ने डुल्ने काम परेमा राम्रो, अथवा व्यापार व्यवसायमा मध्यम खालको देखिरहेको छ। वैदेशिक यात्राहरूमा पनि राम्रो देखिरहेछ, विदेश जानलाई पनि राम्रो छ। अर्को कुरो भाग्य स्थानको ग्रह शनि वक्र भएको हुँदा अलिकति समय त ढिलै देखाइरहेछ। उत्तम भाग्यको लागि 2021 पछि बढी राम्रो ग्रह छ। अहिलेलाई पनि भद्रिका भन्ने दशा भएको हुनाले जग्गा जमिन किन्न, घर सर बनाउन यताउतिलाई समग्रमा राम्रो छ, भाग्य पनि राम्रो हो। तर 2021 पछि भने तपाईँलाई अलिकति विदेशतिरै राख्न सक्छ, वैदेशिकतिर लामो देखायो अथवा विदेशमै बस्न पाउने योग पनि देखिरहेको छ। समग्र पछि भविष्य भाग्य राम्रो छ, अहिले पनि राम्रो छ, त्यति नराम्रो छैन, अहिले ठिक छ, मध्यम खालको चलिरहेको छ। व्यापार गर्न पनि यो कुरालाई पनि ठिकै छ। स्वास्थ्यमा अलिकति गडबड देखाएको छ हल्का, तर यो पनि केही गडबडी छैन। चञ्चल मन धेरै छ, चञ्चलतालाई अलिक कम गर्ने, चञ्चल एकदमै चञ्चल छ, यो गरौँ कि उ गरौँ कि यो गरौँ कि उ गरौँ कि हुन्छ कोही, अथवा कोही कुरामा डिसिजन लिन ढिलो गरिदिने, त्यो चाहिँ भइरहेको छ। त्यो चाहिँ डिसिजन लिन पनि राम्रो काममा अर्कालाई सोधेर अरूहरूलाई सोध्नुभयो अथवा साथीभाइहरूलाई सोध्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई अरूलाई सोधेर काम गर्दा तपाईँ छिटो हुन्छ, आफै बुद्धि लगाउँदाखेरि तपाईँलाई ढिलो हुन्छ। ल, धन्यवाद लेखराम अर्यालज्यू।
लेखराम अर्याललाई, लेखराम अर्यालजी प्रश्नको लागि धेरै धेरै धन्यवाद।
सबै राम्रो छ, अरू त राम्रै छ उहाँको।
तपाईँले बागलुङबाट हामीलाई यति बिहानै सम्झाउनु भयो, हामी एकदमै कृतज्ञ छौँ। र प्रतिक्रिया पनि दिन नभुल्नुहोला र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। र यसभन्दा पछि हामी राजेश विक्रम थापा, जसले हामीलाई काठमाडौँबाट प्रश्न गर्नुभएको छ। राजेश विक्रम थापाजी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने अब तपाईँको पालो आइसकेको छ र गुरु मित्र शर्माले अब तपाईँको चिना बनाउँदै हुनुहुन्छ। र यो भनेपछि हामी धेरै दर्शकहरूले अपूर्ण लेख्नुभएको हुनाले हामीलाई अलि अप्ठ्यारो भइरहेको छ। धेरै दर्शकहरूले कोही नेपाली जन्ममिति लेख्नुभएको छ, कसैले समय लेख्नुभएको छैन, कसैले जन्मस्थान लेख्नुभएको छैन। हामीलाई तपाईँले अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान एकै ठाउँमा लेखिदिनु भयो भने अत्यन्त सजिलो हुने थियो र तपाईँको पालो पनि छिट्टो आउने थियो। प्लिज हामीले यो एउटा आग्रह पनि गर्दछौँ, तपाईँले छिटोभन्दा छिटो आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेखिदिनु होला। र अब हामी योभन्दा पछाडि हामी धेरै आइरहेको छ र विनोद थापा जसले हामीलाई धादिङबाट प्रश्न गर्नुभएको छ, हामी विनोद थापाको प्रश्नलाई साभार गर्नेछौँ। हामी जसले पहिला हामीलाई जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर पठाउनुहुन्छ, हामी उहाँकै समस्यालाई पहिला हल गर्नेछौँ र त्योभन्दा पछाडि अपूर्ण जन्ममिति अथवा अपूर्ण समय अथवा अपूर्ण स्थान छ भने हामीले त्यसलाई कार्यक्रममा समावेश गर्न असमर्थ हुनेछौँ। हामी यसको लागि यहाँसँग क्षमा प्रार्थी पनि छौँ। र फेरि दर्शकवृन्द, तपाईँले जति सक्दो छिटो हामीलाई आफ्नो जन्म समय, अङ्ग्रेजी जन्म समय, जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान लेखिदिनु भयो, हामीलाई त्यति नै सहज हुने थियो। र दर्शकहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ कि कार्यक्रमलाई सेयर पनि गरिदिनु होला र जति तपाईँले सेयर गर्नुभयो त्यति नै यो कार्यक्रमले सफलता प्राप्त गर्ने हो। र गुरु मित्र शर्मा गोल्ड मेडलिस्ट ज्योतिषाचार्य हुनुहुन्छ र उहाँसँगको यो सहकार्य पनि अझ लामो समयसम्म अगाडि बढ्नेछ। यहाँहरूको सहयोग बिना हामी सँगै अगाडि बढ्न असमर्थ हुनेछौँ। यसर्थ यति बेला राजेश विक्रम थापा जसले काठमाडौँबाट हामीलाई प्रश्न गर्नुभएको थियो, उहाँको चिना बनिसकेको छ, तयारी हो।
राजेश विक्रम थापा ज्यू, तपाईँलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
गुरु मित्र शर्मा यति बेला धेरै प्रखर भइसक्नुभयो बोल्नको लागि पनि।
ल
अहिले मिडियामा उहाँ अब बोल्नको लागि धेरै नै
होइन, ठिक छ, स्वागत उहाँलाई धेरै धेरै स्वागत पनि भयो।
अनुभवी पनि भइसक्नु भयो।
अरू उहाँको समग्र भविष्य भन्नुभएको छ, समग्र भविष्य त एकदमै राम्रो देखाइरहेको छ। उहाँको चिनामा प्राय सबै ग्रहहरू राम्रो देखिरहेको छ। चिनाको योगहरू ग्रहहरू पनि खुब राम्रा राम्रा परेका छन्। र यसमा 2019, यो चाहिँ 2019 मार्चबाट चाहिँ शनिको महादशा सुरु भएको छ। शनि उच्च राशिमा छ, राम्रै छ, तर शनि 2 डिग्रीमा भएको हुनाले अलिकति कामहरू भने ढिलो ढिलो देखाइरहेको छ। तैपनि शनि राम्रो स्थानमा बसेको छ, त्यसले राम्रो फल दिन कोसिस गरिरहेको छ। समग्र भाग्य एकदमै उज्यालो छ, राम्रो छ। कर्म स्थान राम्रो छ, बुद्धि स्थान एकदमै राम्रो छ। लग्नमा शुक्र गुरु भनेका सूर्य, यिनीहरू भनेको बुद्धिका मालिक हुन्। यिनीहरूसँग शनि बसेको छ, तपाईँको अहिलेको शनिको दशा। त्यसमा त अहिले बुद्धि ज्ञानको लागि अहिलेको दशा एकदमै राम्रो छ। अब यो अलिकति ढिलो देखाए पनि आफूले राम्रो प्रयास गर्दै गएमा सफल हुने योग छ। यसमा सन्तानको क्षेत्र पनि शनिको दशा चलिरहेको हुँदाखेरि नीलम भन्ने पत्थर यदि छ भने ठिकै छ, छैन भने नीलम लगाउनु होला। यसले सन्तानको क्षेत्र राम्रो बल्ल राम्रो हुन्छ। भाग्य स्थान परदेशी देखाएको छ, भाग्य गएर विदेशमा बसिरहेको छ, विदेशमै पाइन्छ बस्न। विद्या स्थान पनि तपाईँको राम्रो भएको हुनाले विद्यातिर पनि अहिले चासो रहन्छ। ठिक छ, अहिले जे गर्नुभएको छ त्यो तपाईँको लागि राम्रो देखिन्छ। भाग्य सबै राम्रो छ समग्रमा। पत्नी स्थान पनि राम्रो देखियो। शनिको दशामा बृहस्पति पत्नीको ग्रहले पनि सहायता गर्नेवाला छ, गरिरहेको छ। शनि गुरुको साथमा बसेको हुनाले पत्नीबाट पनि तपाईँलाई सहयोग राम्रो हुन्छ। मङ्गल पराक्रम स्थानमा पत्नीको ग्रह बस्यो, त्यहाँ पनि राम्रो देखिएको छ। बृहस्पतिको दृष्टि पनि पत्नी स्थानमा छ, लग्न स्थानमा बसेको छ, राम्रो छ सब जतातताबाट। राहु उच्च मिथुन राशिमा भाग्य स्थानमा छ, त्यो पनि राम्रो छ। र अनि भाग्यको ग्रह गएर द्वादश बसेको छ भनेको परदेशी ग्रह पनि छ। तर परदेश स्वदेशभन्दा परदेशमा परदेशभन्दा स्वदेशमा बढी राम्रो देखिएको छ। यदि पछि गएर कमाइ धमाइ यहाँ राम्रो गर्न सक्नुभयो भने, विदेशमा राम्रो भयो भने, स्वदेशमा केही कर्महरू गर्नुभयो भने स्वदेशमा बढी फलिफाप हुन्छ तपाईँलाई।
ल, धन्यवाद राजेश विक्रमज्यू तपाईँलाई
प्रश्नको लागि धेरै धेरै धन्यवाद राजेश विक्रम थापाजी।
हाम्रो कार्यक्रमसित जोडिनु भयो, धेरै धेरै धन्यवाद।
कार्यक्रमलाई सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला, हाम्रो कार्यक्रममा जोडिदिनु भयो। गुरु मित्र शर्माले तपाईँको
ल अब
जिज्ञासालाई हल गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो तपाईँले प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट पनि लेख्नुहोला र आगामी कार्यक्रमहरूमा पनि सहभागिता जनाउनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रमलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानल छ रूपान्तरण मिडिया, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई हामी आग्रह गर्दछौँ। र अब भने प्रगेन शाक्य, जसले अमेरिकाबाट हामीलाई प्रश्न गर्नुभएको छ, प्रगेन शाक्यको प्रश्नलाई गुरु मित्र शर्माले चिना बनाउँदै हुनुहुन्छ। हामी एकैछिनपछि हल गर्नेछौँ। प्रगेन शाक्य यदि कार्यक्रम हेरिरहनु भएको छ भने यहाँलाई कार्यक्रममा स्वागत छ। र अब तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार गुरु मित्र शर्माले तपाईँको चिना बनाउँदै हुनुहुन्छ। कृपया धैर्य गरेर कार्यक्रम हेरिदिनुहोला। र यसभन्दा पछि हामी विनोद थापा धादिङबाट हामीलाई प्रश्न गर्नुभएको छ, नेपालको धादिङ र अत्यन्त सुन्दर जिल्ला हो। हामीलाई प्रश्न गर्ने विनोद थापालाई धेरै धेरै धन्यवाद। र तपाईँ
अहिले हाल कहाँ हुनुहुन्छ त्यो पनि भनिदियो भने राम्रो हुन्छ।
हाल अमेरिकामा हुनुहुन्छ, अमेरिका न्युयोर्कमा हुनुहुन्छ अरे, न्युयोर्क लेख्नु भएको छ उहाँले, न्युयोर्कमा।
त्यो पनि भयो भने त्यो अनुसारको उहाँलाई सजेसन दिन मिल्छ कि।
ओके, न्युयोर्कमै हुनुहुन्छ उहाँ। त्यसपछि Vinod Thapa, हामी Vinod थापाको प्रश्नलाई साभार गर्नेछौँ।
1st January 307 8 8 1990 3 7
र त्यसपछि अपूर्ण प्रश्नहरू आएको हुनाले हामीलाई धेरै गाह्रो भइरहेको छ। यो अपूर्ण लेखिदिनु भयो भने हामीलाई कार्यक्रममा तपाईँको भविष्यवाणी गर्नको लागि पनि धेरै अप्ठ्यारो हुनेछ, किनकि यो तपाईँको जीवनसँग जोडिएको महत्त्वपूर्ण विषय हो।
9
यसकारणले तपाईँको हामी बारम्बार भनिरहेका छौँ, तपाईँ जन्मेको वास्तविक समय, तपाईँ जन्मेको वास्तविक ठाउँ र तपाईँको एक्चुअल अङ्ग्रेजी जन्ममिति त्यो भनिदिनु भयो भने, त्यो लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने थियो।
ग्रिन कार्ड कहिले हुन्छ? 10 29 वर्ष गुरु।
दर्शकवृन्द, हामी एकदम आग्रह गर्छौँ तपाईँले यतिको लागि हामीलाई सहयोग गरिदिनु हुनेछ र कार्यक्रमलाई सबैतिर पुर्याउनको लागि आम जनमानसमा यो निःशुल्क परामर्श दिने ज्योतिष परामर्शलाई फैलाउनको लागि तपाईँले सेयर गरिदिनुहुन्छ भने हाम्रो अपेक्षा पनि रहेको छ, आशा पनि रहेको छ अनि विश्वास पनि रहेको छ। अब यति बेला प्रगेन शाक्य, जसले न्युयोर्कबाट हामीलाई प्रश्न गर्नुभएको थियो, उहाँको चिना गुरु मित्र शर्माले बनाइसक्नु भएको छ र यति बेला उहाँ ग्रह दशा योगहरू हेर्दै हुनुहुन्छ। यसपछि विनोद थापाजी, तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ। हामी विनोद थापाको प्रश्नलाई साभार गर्नेछौँ। त्यसपछि विनोद थापाभन्दा पछि हामी भट्टराई दिनेश भट्टराईको प्रश्नलाई साभार गर्नेछौँ र उहाँले आफ्नो एब्रोड स्टडीको विषयमा, एजुकेसनको विषयमा सोध्नुभएको छ। दिनेश भट्टराई, तपाईँ यदि कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँ विनोद थापाभन्दा पछाडि तपाईँले आफ्नो भविष्य फलको विषयमा गुरु मित्र शर्माबाट थाहा पाउनुहुनेछ र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, हामी एकदमै आग्रह गर्दछौँ। रूपान्तरण मिडिया न्युयोर्कबाट सञ्चालित प्रगेन शाक्य, रूपान्तरण मिडिया न्युयोर्कबाट सञ्चालित एउटा सामाजिक एउटा मिडिया हो, सञ्चार माध्यम हो र हामी समाजका अनि समुदायका विविध गतिविधिलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ।
ल यो कसको थियो अरे? प्रगेन शाक्य। ल भन। अच्छा,
ओके, शाक्य
प्रगेन शाक्यज्यू, तपाईँलाई पनि हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
स्वागत छ।
ल अब तपाईँको चिना पनि रेडी भयो। तपाईँको प्रश्न रहेछ ग्रिन कार्ड कहिले पाउने?
ओके, एउटा मात्रै प्रश्न हो।
ग्रिन कार्ड एउटा मात्रै राम्रो प्रश्न गर्नुभएको छ। तपाईँलाई दशा त राम्रै चलेको हो, बृहस्पतिको दशा। बृहस्पतिको महादशामा अहिले शुक्रको अन्तर्दशा देखाइदिएछ। यो शुक्रको अन्तर्दशामा जसरी पनि पाउन पर्ने हो 2021 अप्रिलसम्म, 2021 अप्रिलसम्म तपाईँको ठुलो चान्स छ।
अप्रिलसम्म
यदि तपाईँले एप्लाई गरिसक्नुभएको छ, सबै छ भने यसमा वैदेशिक योग तपाईँले यदि प्राप्त गर्न सक्नु भएन यो भित्र भने फेरि लम्बिन्छ, गाह्रो छ। भाग्य स्थानमा बृहस्पतिको दशा छ, वक्र देखाएको छ, हर काममा अलिक ढिलो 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 सङ्केत दिइरहेछ। प्राय ग्रहहरू ढिला छन् तपाईँका। भाग्य सबै कुरा राम्रो हुँदा हुँदै पनि जे काम पनि ढिलो भइरहेको छ। सङ्कटाको दशा छ। सङ्कटाको दशा स्वस्ति शान्ति पनि गर्ने र तपाईँले लग्ने शुक्र, अहिले शुक्रको अन्तर्दशा छ भनेपछि शुक्र पनि वक्रै देखियो, शनि पनि अस्त छ भने अब तपाईँलाई चान्सेस 2021 अप्रिलसम्म धेरै छ। यो बिचमा जसरी पनि दिनुपर्छ।
2021 अप्रिल।
यसमा एउटा पन्ना इमरल्ड लगाउनु होला। पन्ना जसरी पनि चाहिन्छ तपाईँलाई। अर्को सक्नुभयो भने व्हाइट पुष्पराज भन्ने त्यो पनि लाउनु होला। यो दुईटा लाउनु भयो भने केही छिटो हुन्छ तपाईँको काम। अहिले सङ्कटाको दशाले गर्दा यो 2-4 वर्ष, लगभग 3-4 वर्ष भयो तपाईँलाई दुःख भइरहेछ, हर काममा अप्ठ्यारो भइरहेको छ। मौका यही हो तर ग्रिन कार्ड लिने। अब यो मौकामा जसरी पनि 2021 अप्रिलसम्ममा गर्न सक्नुभयो भने सक्नुभयो, त्यसपछिको चान्सेस बहुत कम छ। ल धन्यवाद प्रज्ञान शाक्यज्यू,
प्रज्ञान शाक्यलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आफ्नो सहभागिता जनाइदिनु भयो,
धेरै धेरै धन्यवाद छ। यदि तपाईँको फुर्सद भयो कोही बेला भने डाइरेक्ट पनि मसँग सम्पर्क गर्नुहोला, मैले अझै त्यसमा केही विचार गरौँला।
गर्न सक्नुहुनेछ। ओके, उहाँलाई त्यसो भए उहाँलाई पक्कै पनि यहाँले निम्ता गर्नुभयो, एकचोटि सँगसँगै भेटेर उहाँले अझ योभन्दा विस्तृत ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ।
हवस् त, धन्यवाद। मेरो अझै यसलाई म राम्रोसँग हो।
धेरै धेरै धन्यवाद प्रज्ञान शाक्यलाई यो प्रश्नको लागि र कार्यक्रमलाई सेयर गरिदिनु होला। अनि त्यसै गरी के कस्तो लाग्यो गुरु मित्र शर्माको हल, गुरु मित्र शर्माले यहाँको जिज्ञासालाई जसरी हल गर्नुभयो त्यो प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। र त्यसभन्दा पछि विनोद थापा जसले हामीलाई धादिङबाट निहालिरहनु भएको छ।
अब कोही छ?
विनोदजी, केही समय हामीले कुरायौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
विनोद थापा
र अब तपाईँको चिना गुरु मित्र शर्माले बनाउँदै हुनुहुन्छ र गुरु मित्र शर्माले योभन्दा पछि दिनेश भट्टराईको हामी प्रश्नलाई साभार गर्नेछौँ। उहाँले काठमाडौँबाट हामीलाई प्रश्न गर्नुभएको छ र एब्रोड स्टडीको विषयमा, एब्रोड एजुकेसनको विषयमा सोध्नुभएको छ। दिनेश भट्टराईजी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको पालो अब आउन लागेको छ र कार्यक्रमलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। हामी पक्कै पनि यहाँको यो सहयोगको अपेक्षा गर्दछौँ र जसरी यहाँले हामीलाई फैलाउनको लागि सहयोग गर्नुहुनेछ त्यसै गरी हामी यहाँको वास्तविक अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार यहाँको भविष्यफल बताउनको लागि या भनौँ भविष्यफल छिटोभन्दा छिटो यहाँहरूलाई प्रवाह गर्नको लागि त्यति नै अग्रसर हुन सक्नेछौँ। र गुरु मित्र शर्माले यति बेला विनोद थापा जसले धादिङबाट हामीलाई प्रश्न गर्नुभएको थियो, उहाँको
समग्र भविष्य, उहाँको पनि समग्र।
समग्र भविष्य सोध्नु भएको छ उहाँले।
ल विनोद थापाज्यू, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। अब हजुरको चन्द्रमाको महादशा देखियो, समग्र भविष्य पनि भन्नुभयो भने समग्र भविष्य देख्दाखेरि तपाईँको भाग्य बृहस्पति लग्न स्थानमा भनेको राम्रै मानिन्छ। भाग्यले साथ त दिनेछ, अलि ढिलो ढिलो दिन्छ अरे। त्यसपछि कर्म तपाईँको हेर्दाखेरि कर्म अष्टम स्थानमा गएर बसेको छ अधिपति ग्रह। यसले भने अलिकति कामको लागि तपाईँलाई अलिक निरन्तर धेरै दुःख गरिराख्नुपर्छ। आफ्नो करियर जब बनाउनको लागि बहुत प्रयास गर्नुहुन्छ र सफल पनि बन्नुहुन्छ। अहिले चन्द्रमाको दशामा तपाईँलाई धेरै कुराहरू फेभरिङ भइरहेको छ। यतिखेर प्रयास खुब गर्नु र मेहनत नगरी तपाईँलाई अलिक गाह्रै देखिन्छ। अनि व्यापार स्थानमा हेर्दाखेरि व्यापारको ग्रह चाहिँ शुक्र हो, यो चाहिँ अलिक राम्रो देखियो नोकरीमा भन्दा पनि। नोकरीमा पनि राम्रो छ तर दुःख देखियो। टेक्निकल IT सम्बन्धी यहाँको के छ 1987 भनेपछि 13, यदि टेक्निकल IT सम्बन्धी तपाईँको छ भने कर्म स्थान हेर्दाखेरि शनिको ऊ छ, त्यसले गर्दा टेक्निकल IT finance line यस्तोमा छ भने एकदम राम्रो हुन्छ तपाईँलाई। अनि बाँकी व्यवसायले पनि त्यो छ। पारिवारिक जीवन पनि ठिकै ठिकै देखियो, यसमा राम्रै छ। अर्को धन ठिक छ। समग्रमा हेर्दाखेरि चिना त राम्रै देखिन्छ, बुद्धि पनि राम्रै छ। वैदेशिक विदेशको कुराले कहिलेकाहीँ मन खाइरहेको छ, सायद विदेशमै हुनुहुन्छ क्या, कहाँ हुनुहुन्छ?
होइन, धादिङबाट भन्नुभएको छ, कुनै उहाँले कुनै त्यस्तो समावेश गर्नुभएको छैन।
धादिङबाट विनोद थापा सायद विदेशमा हुन पनि सक्छ। अहिले वैदेशिक ग्रह पनि चन्द्रमाको दशाले चलाइरहेको छ। 2011 देखि वैदेशिक योग देखिएको छ। तपाईँ विदेशमा पनि हुन सक्छ या नभए पनि हिँड्ने डुल्ने काम त्यस्तो पर्छ। अरू त अब बाँकी तपाईँले सोध्नु भएको छैन, यसो झर्लक्क हेर्दा सबै कुरा राम्रै देखिरहेछ। ल धन्यवाद विनोद थापाज्यू।
त्यस्तो अब बाँकी केही सोध्न मन छ भने विनोद थापालाई हामी आग्रह गर्छौँ,
तपाईँलाई कुनै कुनै क्षेत्रमा अप्ठ्यारो पर्यो भने पछि सोध्नु होला, फेरि
सोध्न सक्नुहुनेछ। तपाईँले हाम्रो कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले गुरु मित्र शर्मा समक्ष राख्नेछौँ।
अप्ठ्यारो परेको कुनै क्षेत्रको थाहा
प्रश्नलाई धेरै धेरै धन्यवाद विनोद थापाजीलाई, धादिङबाट प्रश्न गर्नुभएको थियो। र अब हामी दिनेश भट्टराई, जसले काठमाडौँबाट हामीलाई प्रश्न गर्नुभएको छ। नेपालबाट धेरै धेरै दर्शकहरूले हामीलाई पछ्याइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। हामी सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब दिनेश भट्टराई, जसले काठमाडौँबाट हामीलाई प्रश्न गर्नुभएको छ, उहाँले एब्रोड स्टडीको विषयमा सोध्नु भएको छ। दिनेश भट्टराई, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। कमसेकम तपाईँले कार्यक्रमलाई अन्य आम जनसमुदाय समक्ष पुर्याउनको लागि यो कार्यक्रमलाई सेयर गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र गुरु मित्र शर्माले यहाँको चिना बनाउँदै हुनुहुन्छ। चिना बनिसकेपछि गुरु मित्र शर्माले यहाँको एब्रोड स्टडीको विषयमा यहाँले सुन्न चाहेको विषयमा गुरु मित्र शर्माले जिज्ञासालाई शान्त गर्नुहुनेछ। र गुरु मित्र शर्माले जुन खालको उत्तर दिनुहुनेछ यहाँलाई कस्तो लाग्छ त्यो पनि हामीले यहाँहरूबाट अपेक्षा गरेका छौँ।
एब्रोड स्टडी
किनकि हामीले मात्र यहाँहरूको जन्ममिति, अङ्ग्रेजी जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार समस्या हल गर्ने भन्दा पनि तपाईँहरूको प्रतिक्रियालाई अझ त्यसमा मन्थन गरेर त्यसमा जोडेर सँगसँगै हामीले तपाईँको प्रतिक्रिया र कार्यक्रमको प्रारूप अनुसार अगाडि बढाउने जमर्को पनि गरिरहेका छौँ। यस कारणले पनि यहाँहरूको सहभागिता अपरिहार्य छ र कार्यक्रममा सहभागिताको लागि हामीले तपाईँका जन्ममिति, जन्म समय र जन्मस्थान मागेका छौँ।
लग्न।
त्यो हाम्रो गोप्य रहनेछ, यहाँ कुनै हामी सार्वजनिक गर्ने छैनौँ। र तपाईँले अझ कुनै गोप्य माध्यम चाहनुहुन्छ भने तपाईँले रूपान्तरणको जुन यो पेज लाइभ भइरहेको पेज, यो पेजमा गएर तपाईँले त्यो पेजको इनबक्समा पनि लेख्न सक्नुहुनेछ। हामी त्यहाँ आएका प्रश्नलाई पनि साभार गर्नेछौँ। र योभन्दा पछि हामी राजन कार्कीले हामीलाई लेख्नुभएको छ, तर उहाँले आफ्नो जन्मस्थान लेख्नुभएको छैन। हामी आग्रह गर्दछौँ जन्मस्थान लेख्नको लागि। र राजन कार्कीजी, यदि तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँले आफ्नो जन्मस्थान, जन्म समय र जन्म मिति, अङ्ग्रेजी जन्ममिति हामीले पाइसकेका छौँ, त्यो लेखिदिनु होला। र कार्यक्रमलाई धेरैभन्दा धेरै दर्शकहरूलाई हामी आग्रह गर्दछौँ। हामी धेरै दर्शकहरूको बिचमा यो निःशुल्क परामर्श दिने ज्योतिषीय कार्यक्रम हो यो। र हामी यहाँहरूको जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार जुन खालको भविष्यफल गुरु मित्र शर्माले यहाँहरूलाई दिनुहुनेछ, सो अनुसार यो कार्यक्रमलाई तपाईँले दिएको जन्ममिति अनुसार तपाईँको भविष्यफल हेर्ने कार्यक्रम हो।
ल
र यति बेला दिनेश भट्टराई काठमाडौँबाट हामीलाई जुन जिज्ञासा राख्नुभएको थियो उहाँको चिना बनिसकेको छ।
ल, दिनेश भट्टराईज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा भाग लिएको हुँदा। तपाईँको प्रश्न रहेछ एब्रोड स्टडी। एब्रोड स्टडीको त विद्यास्थानबाट राम्रो देखिया छ, चन्द्रमाको दशा एकदम राम्रो छ, तृतीय पराक्रम स्थानमा चन्द्रमा बसेको, तपाईँको इच्छा विदेश जाने इच्छा त पहिल्यैबाट हुनपर्ने, 2013 अप्रिलदेखि नै वैदेशिक इच्छा देखाइरहेको छ, विद्या पनि तपाईँको राम्रो देखिरहेछ। 2017 जुलाईदेखि 2019 फेब्रुअरीभित्रमै तपाईँ विदेश गइसक्न पर्नेमा के कारणले रोकियो, अलिकति किन रोकियो भन्ने कुरो मात्रै आयो। तर बुधको उल्लेख गर्दा पढ्ने योग अहिले चलिरहेको छ। यतिखेर पनि 2020 जुलाईसम्म तपाईँलाई वैदेशिक योग बेसरी छ। बरु यसपछि यदि ढिलो भयो भने अलिक ढिलो हुन्छ, फेरि 2022तिर फेरि छ। तपाईँको वैदेशिक योग चाहिँ 2023सम्म राम्रो विदेश योग चलिरहेको छ। त्यसपछि पनि तपाईँको मङ्गलको दशा आउँदो रहेछ, त्यसपछि पनि विदेशै देखाएको हुनाले तपाईँले विदेश जान प्रयास गर्नुहोस्, तपाईँ सफल हुन्छ। तपाईँको लाइफ विदेशतिरै बढी देखिरहेछ, एकदमै सफल हुने योग छ, लागिराख्नुहोस्। यो साल धेरै चान्स छ पढाइको लागि, किनभने तपाईँको पढ्ने योग पनि देखिएको छ। यो वर्ष पढ्ने योग नभएर अगाडि चाहिँ नभएको होला, अहिले चाहिँ पढ्ने योग पनि छ। र पढ्ने योग भएको होला यतिखेर 2020 जुलाईभित्रमै तपाईँलाई धेरै चान्स छ। ल धन्यवाद दिनेश भट्टराई।
2020 को जुलाईसम्म।
जुलाईसम्म एक वर्ष अब 10 महिनाभित्रमा अहिले प्रयास गर्नुभयो भने तपाईँ जाने चान्सेस धेरै छ।
ओहो, यो एकदमै राम्रो अपर्च्युनिटी हो दिनेश भट्टराई।
विदेश जानलाई पढ्नको लागि त तपाईँले जसरी पनि पाउँछ, जान पाउँछ। बरु देश नमिलेको हुनसक्छ, कता जान खोज्नु भएको थियो चन्द्रमाले।
जस्तो अमेरिकाको के छ?
अब अहिले त उहाँको चन्द्रमाको दशामा बुध चलेको छ।
अमेरिकाको
अमेरिकाको सायद उहाँको गडबड भयो होला। यो चाहिँ अहिले बुधको अन्तर्दशा चलिरहेछ, बुधको अन्तर्दशा चलिरहेछ।
युरोपतिर राम्रो छ।
युकेसम्म ठिक देखाइदिइरहेछ चन्द्रमाले, होइन? मेष राशिमा छ चन्द्रमा। पूर्वतिर हो भने एकदमै छिटै हुन्छ, पूर्वतिर हो भने छिटै हुन्छ। अब एउटा चाहिँ यतातिर पश्चिमतिर ट्राई गर्नुभएछ भने युके, जर्मन, युके, पश्चिम उत्तर भनेको छ, पश्चिम उत्तरतिर एउटा चान्स छ, एउटा पूर्वतिर चान्स छ। अमेरिकालाई अहिले चान्स छैन, कम छ, मिल्दैन जस्तो देखियो, किनभने चन्द्रमाको दशा छ। 2023 सालपछि हो भने अमेरिका पनि तपाईँले सक्छ। ल धन्यवाद दिनेश भट्टराईज्यू, है त।
दिनेश भट्टराईजीलाई प्रश्नलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई सेयर गरिदिन नबिर्नुहोला र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। गुरु मित्र शर्माले तपाईँको जिज्ञासालाई हल गरिसक्नु भएको छ। कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, गुरु मित्र शर्माले आज धेरैभन्दा धेरै दर्शकहरूको जिज्ञासालाई शान्त पार्दै आइरहनु भएको छ। अब यति बेला राजन कार्कीले हामीलाई सङ्खुवासभा, अत्यन्त टाढाबाट सङ्खुवासभाबाट हामीलाई आफ्नो जिज्ञासा पठाउनु भएको छ। गुरु मित्र शर्माले आज फटाफट तपाईँहरूको धेरैभन्दा धेरै जिज्ञासाहरूलाई हल गरिरहनु भएको छ। हामी अझ यहाँहरूलाई आग्रह गर्छौँ, आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान तपाईँले लेखिदिनु भयो भने, एकै ठाउँमा लेखिदिनु भयो भने हामीले छिटोभन्दा छिटो धेरैभन्दा धेरै दर्शकहरूको जुन जिज्ञासा छ त्यो जिज्ञासालाई शान्त पार्न सक्नेछौँ, हल गर्न सक्नेछौँ र धेरैभन्दा धेरै दर्शकहरूको पालो पनि आउनेछ। र यति बेला राजन कार्कीको चिना गुरु मित्र शर्माले बनाइरहनु भएको छ। र त्यसभन्दा पछि हामी बालचन्द्र थापा, जसले हामीलाई स्याङ्जाबाट प्रश्न गर्नुभएको छ, हामी उहाँको प्रश्नलाई साभार गर्नेछौँ। राजन कार्की को चिना बनिसकेपछि हामी बालचन्द्र थापाको प्रश्नलाई साभार गर्नेछौँ। धेरै दर्शकहरूले हामीलाई लेखिरहनु भएको छ, अमेरिका, अस्ट्रेलिया, युरोपियन देशहरू, त्यसै गरी नेपाल, चाइना लगायतका ठाउँबाट हामीलाई धेरै दर्शकहरूले लेखिरहनु भएको छ।
राजन कार्की
हामी अत्यन्त आभारी छौँ यहाँहरूप्रति र यहाँहरूले देखाउनु भएको मायाप्रति पनि अत्यन्त कृतज्ञ छौँ। र यहाँहरूले जुन हिसाबले कार्यक्रम ज्योतिष परामर्शलाई रूपान्तरण मिडियाको एउटा नौलो प्रस्तुति हो, हामी आज सातौँ श्रृङ्खलासम्म आइपुगेका छौँ। यो सातौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि धेरै माया गरिदिनु भएको छ। हामी यहाँहरूप्रति अत्यन्त आभारी पनि छौँ र हृदयदेखि नै हामी धन्यवाद पनि ज्ञापन गर्दछौँ। र जसरी यहाँले हामीलाई हेरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसै गरी तपाईँले आफ्ना प्रश्नहरू राखेर आफ्नो भविष्यको विषयमा कुनै एउटा क्षेत्रमा जान्न चाहनुभएको छ भने हामीलाई लेख्न सक्नुहुनेछ। र सँगसँगै धेरैभन्दा धेरै दर्शकहरूको लागि उहाँले हेर्नको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यहाँलाई आग्रह गर्दै आएका छौँ। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भनिरहेका छौँ। र दर्शकवृन्द, यो निःशुल्क ज्योतिषीय परामर्श हो, यसमा कुनै शुल्क हामीले लगाएका छैनौँ। मात्र यहाँहरूको आग्रह र अनुरोधलाई स्वीकार गर्दै रूपान्तरण मिडियाले अमेरिकाबाट यो कार्यक्रम सञ्चालन गरिएको छ। र यो कार्यक्रम सम्भवतः अमेरिकाबाट सञ्चालन भएको पहिलो कार्यक्रम होला ज्योतिषीय क्षेत्रमा। हामी यहाँहरूका जिज्ञासा, यहाँहरूका सल्लाह र सुझाव अनुसार अगाडि बढ्ने जमर्को गरेका छौँ।
भनौँ।
कृपया हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला।
ल अब पालो आएको छ राजन कार्कीज्यू, सङ्खुवासभा भन्नुभयो।
राजन कार्की
ल उहाँलाई पनि हाम्रो कार्यक्रममा धेरै स्वागत छ, धेरै धेरै स्वागत। अनि उहाँले चाहिँ समग्र भविष्य भन्नुभयो। उहाँको चिना चाहिँ बडा टाठो बाठो रहेछ, दिमागी बुद्धिवाला, बहुत कोसिस गर्नेवाला, निकै दुःख पनि गर्नुभएको र सफलता पनि हासिल गर्न सक्ने खालको चिना छ। 2020 जुलाईसम्म, अब धेरै छैन, 8-10 महिनासम्म शनिको दशा रहेछ। बडा लामो शनिको दशा, एकदमै लामो समय भनौँ न, 19 वर्ष शनिको दशा लगभग लगभग उहाँको गयो।
गुजार्नुभयो उहाँले,
र यो शनि बडा प्रगतिशीलवाला हो, तर अलि असन्तुष्ट खालको, धेरै दुःख गर्नुपर्ने, जे कुरा पनि अलिकति दुःखै गर्नुपर्ने खालको थियो। तर सङ्घर्ष गरे पनि हिक्मत चाहिँ हो, हिक्मत पनि आएकै हो, राम्रो गरेको छ।
सङ्घर्षै गर्नुपर्ने,
अब सुख पाउने दिन बल्ल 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 अब आउँदा जस्तो देखियो, किनभने अब बुधको दशा आउँदैछ 2020 जुलाईपछि। यो बुधको दशा आउँदाखेरि अलि ठन्डा मिजाज, अलि सुख हुन्छ। तर बुध छैठौँ स्थानमा बसेको छ, यसले भने अलिकति आफ्नो स्वास्थ्यप्रति एलर्ट गराउँछ। अब चाहिँ तपाईँले 2020 जुलाईपछि दुःख धेरै पनि गर्नुहुन्न, कम पनि गर्नुहुन्न, आफ्नो स्वास्थ्यलाई चाहिने जति कुराहरू तपाईँले खुब ख्याल गर्नुहुन्छ र स्वास्थ्यको हिसाबले काम गर्नुहुन्छ। एकदमै राम्रो ग्रह आउँदैछ र तपाईँको धन सम्पत्ति कर्मक्षेत्र पनि ठिकै ठिकै राम्रो देखिरहेछ र अगाडि अझै राम्रो हुन्छ, कर्मक्षेत्र पनि राम्रो हुन्छ। ठिक छ, समग्र तपाईँको एकदम राम्रो छ। अनि मङ्गल र सूर्य सप्तम स्थानमा बसेको देखियो, यति चाहिँ अलि केही अलिकति असन्तुष्ट भाव आयो यहाँ, अलिकति पारिवारिक जीवनमा, वैवाहिक जीवनमा अलिकति केही असन्तुष्टि, ढिलो अथवा टाढा भइने योग परेको छ।
त्यसले के अप्ठ्यारो पर्छ?
यसको लागि विशेष बिहा गर्दाखेरि ख्याल गर्ने अथवा बिहा भइसके अब दुलैको चिना पनि मिलाएर केही आफूले उ गर्न सकिन्छ, केही यताउति गर्न सकिन्छ। ल, धन्यवाद तपाईँलाई पनि राजन कार्कीज्यू। त्यसबाहेक अरू कुरामा कुनै गडबडी छैन, ठिक छ। शनिको दशाले अहिले चाहिँ तपाईँ सम्पूर्ण पूर्ण ऊ चाहिँ भएको त छैन, दुःख धेरै गरे पनि, बुद्धि धेरै भए पनि, पैसा कमाए पनि अझै पूर्ण भाग्यमानी भएको छैन। बुध आएपछि बल्ल तपाईँको भाग्यले साथ दिँदै जान्छ। अहिले सङ्घर्ष धेरै देखियो शनिको दशामा, बुद्धि धेरै भयो, बुद्धि बहुत भयो।
सङ्घर्ष गर्दाखेरि पनि फल मिल्छ नि त।
अब फल आउने बेला बल्ल आउँछ। अब बल्ल।
Thank you so much Rajan Karkiji, सङ्खुवा सभाबाट हामीलाई प्रश्न गर्नुभयो, अत्यन्तै आभार व्यक्त।
ल धन्यवाद, ल धन्यवाद राजन कार्कीज्यूलाई है त।
र हामी अब बालचन्द्र थापा सम्भवतः यो अन्तिम हुनेछ आज हाम्रो। बालचन्द्र थापाले हामीलाई लेख्नुभएको छ स्याङ्जाबाट, हामी उहाँको प्रश्नलाई साभार गर्दैछौँ। र अन्य धेरै दर्शकहरूले हामीलाई लेख्नुभएको छ, हामी पक्कै पनि तपाईँको यो क्रमबद्ध तरिकाले हामी तपाईँका जिज्ञासालाई गुरु मित्र शर्मा मार्फत हल गर्ने प्रयत्न गर्नेछौँ। र हामीले भ्याएसम्म, हाम्रो समयले साथ दिएसम्म, गुरु मित्र शर्माले दिनुभएको समय मिलेसम्म हामी यहाँहरूको जिज्ञासालाई एकदमै छिटोभन्दा छिटो लिने प्रयत्न गरिरहेका छौँ। र गुरु मित्र शर्मालाई पनि दबाब भइरहेको छ। यहाँ त धेरै दर्शकहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुभएको छ। केही अपूर्ण होला, केही नेपालीमा होला, हामी आग्रह गर्दछौँ अङ्ग्रेजीमा लेखिदिनु होला। र त्यसपछि हामी कृष्ण पौडेलको जुन जिज्ञासा छ, हामी कृष्ण पौडेलको जिज्ञासालाई शान्त गर्ने प्रयत्न गर्नेछौँ। र बालचन्द्र थापाको यति बेला चिना बनिरहेको छ।
27 8 चिन्ह बन्दैछ। अनि उहाँले पनि समग्रै सोध्नुभयो भनेपछि अब यो बालचन्द्र थापाज्यू, स्याङ्जा जिल्ला, तपाईँलाई पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। तपाईँले पनि समग्र भनेर यहाँ लेख्नुभयो, त्यो पनि राम्रै कुरा हो। तर तपाईँको राहुको दशा देखिएको छ र चाहिँ राहु चाहिँ 2026 सालसम्म छ। राहु द्वादशमा बसिया छ भनेको मतलब खर्चिलो छ, खर्चको घरमा बसिया छ। तपाईँले जे कामहरू गर्दा पनि टुङ्गो लागेको छैन, खर्चहरू धेरै भइरहेको छ। जे कुरो पनि तपाईँलाई अहिले चाहिँ जस पाउने ग्रह छैन, जुनसुकै काममा पनि तपाईँले खासै जस प्राप्त गर्न सक्नुभएको छैन। तर 2026 सालपछि जब बृहस्पतिको दशा आउँदाखेरि तपाईँ अलिकति फाइदा हुने, लाभान्वित हुने, अलिक पाको काम गर्ने, त्यतिखेर केही पर्मानेन्ट काम गर्ने हुन्छ। अहिले चाहिँ तपाईँले कामहरू बेसरी गरे पनि पर्मानेन्ट तरिकाको छैन, खर्चै हुन्छ, अन्तिममा घाटै भइरहेको हुन्छ, एन्डिङ राम्रो हुँदैन। स्टार्टिङ जे राम्रो भए पनि बुद्धिको ग्रह त ढिला ढिला छ त फेरि एकदमै खर्च पनि गर्नुभएको छैन होला, किन भन्दाखेरि बुद्धिको क्षेत्रमा पनि तपाईँको आँट अलिक कम्ती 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 नै छ। धन्न आँट धेरै भए भए झन् सकिन्थ्यो। बरु यो ठिक छ, शनि लग्नमा बसिया रहेछ, वक्र भएर बसिया छ। त्यस भएपछि यसले चाहिँ यसको यो असन्तुष्ट छ, शनि असन्तुष्ट छ भन्नुको मतलब तपाईँ असन्तुष्टै हुनुहुन्छ अहिले हर कुरामा। तपाईँलाई सन्तुष्टि 2026 पछि आउँछ। यतिखेर व्यापार बिजनेसमा धेरै हात नहाल्नु, अब नोकरी क्षेत्रहरूमा, विदेश जाने क्षेत्रहरूमा चाहिँ हात हाल्दा राम्रो हुन्छ, त्यतातिर ठिक छ। विदेशको लागि राहु ठिक छ, किनभने विदेश जानेलाई राहु ठिक छ, तर नेपालमा आफ्नै देशमा बसेर काम गर्नेहरूको लागि राहु चाहिँ अप्ठ्यारो छ। राहु अप्ठ्यारो छ, यसले चतुर्थ स्थानमा देखिया छ, सुख दिन्न, अपजस दिन्छ, दुःख घटाउँछ, दुःख गरे अनुसारको धन प्राप्त हुँदैन। समग्रमा चाहिँ हेर्दा तपाईँको 2026 पछिको जीवन राम्रो देखिया छ। ल, धन्यवाद।
धेरै धन्यवाद।
तपाईँलाई
बालचन्द्र थापाजीले स्याङ्जाबाट प्रश्न गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। र हामीले एकदमै एउटा अत्यन्त अप्ठ्यारोमा परेको यो कृष्ण पौडेलको हामीले एउटा हेरिदिनु पर्ने भयो।
अझै छ।
एउटा हेरिसकेपछि हामी आज कार्यक्रम टुङ्ग्याउनेछौँ। कृष्ण पौडेल जसले हामीलाई चितवन, भरतपुर चितवनबाट प्रश्न गर्नुभएको थियो। सम्भवतः बच्चाको यो एउटा बच्चाको हुनुपर्छ यो।
11।
दर्शकवृन्द, हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र सँगसँगै यो कार्यक्रमलाई सेयर गरेर आम जनमानस समक्ष पनि पुर्याउन सक्नुहुनेछ र यो एउटा रूपान्तरण मिडियाको लागि सहयोग पनि हो र आगामी दिनमा यो कार्यक्रमलाई निरन्तर सञ्चालन गर्नको लागि अर्को एउटा मार्ग पनि हो र यहाँको सानो सहयोगले पक्कै पनि भोलिका दिनमा समाज, समुदाय र यही मानवीय जीवनसँग जोडिएका विविध विषयमा हामी कार्यक्रम नयाँ नयाँ कार्यक्रमहरू यहाँहरू समक्ष लिएर आउन सम्भव हुनेछ र तपाईँको यो सहयोग पक्कै पनि रूपान्तरण मिडियाले अनन्तकालसम्म सम्झिरहनेछ र हामी
ल, यो
कृष्ण पौडेल जसले हामीलाई चितवनबाट बच्चाको
लगभग उहाँ 6-7 वर्षको, 7 वर्षको बच्चा हुनुहुन्छ पौडेल। त उहाँको समग्र सोधिएको छ यहाँ।
पक्कै पनि
समग्र भविष्यफलमा उहाँको पहिला त स्वास्थ्य हेर्दाखेरि अहिले केतुको दशा चल्दैछ। केतुको दशामा अलिकति स्वास्थ्य हल्का बिग्रिन सक्छ, तर बिग्रिए पनि स्वास्थ्यमा शुक्र बलियो भएर बसेको हुँदाखेरि डराउनु पर्ने त छैन, तर स्वास्थ्य चाहिँ केही बिग्रिरहेको छ। 2018 देखि 2025 सालसम्म कफ विकारहरू स्वास्थ्यमा अलिकति सास फेर्दा यताउतिमा केही गडबड आउँछ।
समस्या
यसमा चाहिँ एकदमै धुलो धुवाबाट जोगाउनु पर्ने हुन्छ बच्चालाई, अलि टेक केयर। यसमा चाहिँ कफ बेकार वा छातीको बिमारहरू आउन सक्छ 2025 सालसम्म। त्यसपछि शुक्रको दशा आउँछ, एकदमै राम्रो छ। त्यहाँ त स्वास्थ्य बिमार सिमार सबै भाग्छन्, त्यहाँबाट हेल्थ राम्रो हुन्छ, पढाइ पनि राम्रो हुन्छ शुक्रको दशामा। अहिले लग्नमा शनि पनि बसेको छ। शनि त अस्त रहेछ, अस्त भएको भनेपछि शनिले खासै त्यति केही गरेन। केतु छ अहिले, केतुले चाहिँ अलिक दुःख दिन्छ। 2025 सालपछि त्यहाँबाट भविष्य राम्रो छ, पढाइ पनि राम्रो छ। त्यहाँसम्म अहिले पढाइ ठिकै ठिकै 2000 यो चाहिँ अहिले यो 2025 सालसम्म ठिकै भन्नु पर्यो, त्यसपछि राम्रो छ। धनस्थानमा मङ्गल सोग्रिए छ, धनको पनि ठिकै छ। धन चाहिँ टेक्निकल आम्दानी देखियो। यो त मङ्गल राहु बसिया यो त कहीँ कोही अब एजेन्सी मार्फत वा कतैबाट तपाईँको धन चाहिँ एकदम राम्रो आउँछ। अरू त अब कर्मस्थानमा चन्द्रमा सोग्रिए बलियो छ, राम्रो कर्म हुन्छ भने चाहिँ यस्तो राम्रो कर्म हुन्छ कि उहाँले चाहिँ पैसा प्रशस्त प्रशस्तै पैसा आउँछ, तर पैसामा चाहिँ अलिकति कालो धन पनि मिसिएर आउँछ, अलिक त्यो चाहिँ जोगाउनुपर्छ।
कमाउनुहुन्छ। दुई नम्बरी।
दुई नम्बरी जो होइन, तर जे होस् राहु भएको हुँदा अलिकति त्यस्तो किसिमको आउँछ,
त्यसमा मिसेर आउँछ, त्यो छान्नु पर्यो।
त्यो चाहिँ नगर्नु, त्यसलाई छान्नु। पछि अहिले त बच्चा हुनुहुन्छ, उहाँलाई पढ्नै छ, धेरै छ, र उहाँ चाहिँ इन्जिनियरिङ क्षेत्रहरूमा जानुभयो अथवा फाइनेन्स क्षेत्रहरूमा धन कमाउने या एजेन्सीहरूको लाइनमा उहाँलाई धेरै राम्रो देखाएको छ। अनि अरू त मान्छे त अब राम्रै देखिएको छ, शनि जाति देखिन्छ, मान्छे पनि जाति जाति हुनुहुन्छ।
मान्छे राम्रो हुन्छ,
शुक्र शनि र बुध बसिया छ, रङ ठिक्क छ। अरू त समग्र ठिक छ। ल अरू यसमा त पढाइ पनि ठिक छ।
धेरै धेरै धन्यवाद कृष्ण पौडेलजी।
यो पढाइ भने अहिले पढाइमा अलिक गडबड भयो, गडबड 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 गरिरहेछ। पढाइ र स्वास्थ्य अलि गडबड देखिया छ 2025 सालसम्म। यसमा के गर्नुपर्छ अब पछि डिटेल्सली हेर्दाखेरि बताउन मिल्छ। अहिलेलाई चाहिँ अब समग्रमा यसो देखिँदाखेरि निलमको पत्थर चाहिँ लकेट सकेट बनाएर लगाइदिनु विद्यालाई र स्वास्थ्यलाई अलि राम्रो हुन्छ। ल धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण पौडेलजीलाई।
कृष्ण पौडेल।
हामीलाई प्रश्न राखिदिनु भयो र एउटा बच्चाको विषयमा जिज्ञासा राखिदिनु भयो। गुरु मित्र शर्माले जन्ममिति, जन्म समय र जन्मस्थान अनुसार तपाईँको भविष्यफल बताइसक्नु भएको छ। यहाँलाई कस्तो लाग्यो कार्यक्रमको बारेमा प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र हामी कार्यक्रमको एकदमै अन्तिम चरण आइसकेका छौँ। गुरु मित्र शर्मासँग हामी छुट्टिनुपर्ने अवस्था भइसकेको छ र यहाँहरूसँग पनि हामीले छुट्टिनुपर्ने अवस्था आइसकेको छ। यहाँहरूको जति हामीलाई पूर्ण जति जिज्ञासाहरू आएका छन्, जति प्रश्नहरू आएका छन्, हामी त्यसलाई साभार गर्नेछौँ। र आगामी हप्ता, अर्को हप्ता कार्यक्रम आइतबार यही समयमा या भनौँ न्युयोर्क समयअनुसार आइतबार बेलुकी 8:30 बजे र नेपालमा बुधबार बिहान 6:15 बजेदेखि 7:15 बजीसम्म यहाँहरूले हेर्न सक्नुहुनेछ। यो लाइभ कार्यक्रम हो र हामी अमेरिकाबाट यहाँहरू समक्ष लाइभ आइरहेका छौँ। गुरु मित्र शर्मा गोल्ड मेडलिस्ट हुनुहुन्छ, त्यसै गरी ज्योतिषाचार्य हुनुहुन्छ। उहाँको 32 वर्षको लामो अनुभव यहाँहरूको जीवनसँग हामी जोड्नेछौँ। अर्को हप्ता पनि कार्यक्रम हेरिदिनु होला र यो कार्यक्रमलाई सकेसम्म तपाईँले आम जनमानसमा फैलाउनको लागि सेयर गरिदिनु होला। र त्यसै गरी गुरु मित्र शर्माको पनि फेसबुक पेज छ, गुरु मित्र
गुरु मित्र भन्ने हो, त्यसमा आइदिनु भयो भने नेपालतिर गइरहन्छ, त्यो बेला कनेक्सन हुन्छ।
पक्कै पनि त्यसलाई पनि तपाईँले त्यसमा तपाईँ त्यहाँ पनि कनेक्सन हुन सक्छ, त्यसबाट पनि तपाईँ कनेक्सन गर्नु सक्नुहुन्छ। यो निःशुल्क परामर्श दिने कार्यक्रम हो भने तपाईँ गुरु मित्र शर्मा समक्ष हामी इनबक्समा उहाँको डिटेल्सहरू हालिदिनेछौँ। तपाईँ सशुल्क या भनौँ निश्चित तपाईँको समयअनुसार तपाईँ सशुल्क जोडिन सक्नुहुनेछ विभिन्न माध्यम मार्फत। र त्यसको लागि हामी तपाईँलाई एड्रेसहरू, उहाँको ठेगानाहरू, उहाँको फोन नम्बरहरू, उहाँको भिजिटिङ कार्डहरू तपाईँलाई हामी कमेन्ट बक्समा हालिदिनेछौँ। हेर्न नभुल्नुहोला र कार्यक्रमबारे तपाईँले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो रूपान्तरण मिडियाको युट्युब च्यानल रूपान्तरण मिडिया, जुन तपाईँले इनबक्समा मैले यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु, रूपान्तरण मिडियाको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी त्यहाँ पनि नयाँ नयाँ भिडियोहरू र लेटेस्ट तपाईँको अपडेटहरू लिएर आइरहनेछौँ। हामी त्यहाँ यहाँहरू समक्ष जोडिनेछौँ। यति भन्दै आजको यो कार्यक्रमबाट, यो ज्योतिष परामर्श, यो निःशुल्क ज्योतिष परामर्श कार्यक्रमबाट हामी दुईजना गुरु मित्र शर्मा र म अकुर लुइटेल बिदा माग्छु।
ल
नमस्ते।
नमस्कार छ सम्पूर्ण दर्शकबिन्दुहरूले खुब सेयर गरिदिनु होला, कमेन्टहरू पनि लेखिदिनु होला।
र योभन्दा आगामी श्रृङ्खलाहरूमा हामी सहजै आउन सकौँ।
आगामी श्रृङ्खलाहरूमा पनि अझै धेरैले थाहा पाउन्।
पक्कै पनि,
यही हो। अब यो निःशुल्क भएको हुँदा थोरै धेरै सबैले फाइदा लिएको जाति नै छ।
पक्कै पनि।
ज्योतिष परामर्श लिनु एकदमै जरुरी हुन्छ। ज्योतिष जसले ज्योतिषको परामर्श लिएर हिँड्छ त्यो व्यक्ति कहिले पनि बिग्रिँदैन। यो परामर्श लिएर नहिँड्ने बरु बढी बिग्रिया छन्, यो चाहिँ ख्याल राख्नुपर्छ।
यो आफ्नो एउटा जीवनको एउटा चाहिँ मार्ग पनि हो।
ज्योतिष भनेको एउटा गुरु, एउटा मान्छेलाई मार्गदर्शन दिने चिज हो। अब कोही ज्योतिष कोही कोही अब खराब हुन सक्छ, त्यो कुरो छुट्टै छ, तर मार्गदर्शनको चिज हो।
राम्रो नराम्रो त हरेक क्षेत्रमा हुन्छ नि।
यस मान्छेले आफ्नो भाग्यको लाइन मैले के गर्दा कतिखेर के गर्दा राम्रो हुन्छ त्यो जानेको राम्रो, त्यो जानेरै अगाडि बढ्दाखेरि थाहा हुन्छ। जस्तै अब कसैलाई यहाँ चाहिँ लेखेको छ इन्जिनियरिङ पढ्ने, कसैले अब डाक्टर पढ्छु भन्यो भने त्यसलाई अप्ठ्यारो पर्ला। उसको भाग्यमा के छ त्यो कुरो अलिकति उसले आइडिया पायो भने त्यो मार्गमा त्यो चल्यो भने त्यसलाई सजिलो हुन्छ।
जीपीएस छ भने गाडी चलाउँदा सजिलो हुन्छ, कहाँ जाने हो ठ्याक्क पुऱ्याउँछ। जीपीएस छैन भने दुनियाँलाई सोध्दै हिँड्दाखेरि बिग्रिन्छ, टाइमको लस हुन्छ, पुगे पनि धेरै टाइम लस हुन्छ। तर ज्योतिष भन्ने चिजले त ज्ञानी हुन्छ। यो त ज्योतिषसँग जानु भनेको त मान्छेको 50% भाग्य आइहाल्यो, किनभने 50% त उसले बताइदिइसक्यो, उसले उसलाई मार्गदर्शन गराइसक्यो। यस्तो कुरो हो। अब अहिले साइन्सले गर्दा ए साइन्सै ठुलो भनेर हो, तर यो साइन्सभन्दा ठुलो हो।
यो आविष्कार भएको नि पहिला नै हो नि।
साइन्स यहाँ डक्टरले हात छामेर एक्सरे गरेर बल्ल थाहा हुन्छ उसलाई, हामीले यहाँ ग्रह हेरेर थाहा हुन्छ। जन्मिँदाको ग्रह हेरेपछि थाहा भइहाल्छ। जन्मिँदाखेरि यो ग्रह भनेको के हो भन्दा हाम्रो शरीरको सम्पूर्ण शक्ति, भिटामिन हो। यो ग्रह कमजोर छ भने त्यो मान्छेले केही पनि गर्न सक्दैन। यहाँ ग्रह बलियो छ भने त्यसले सक्छ। रामचन्द्रको कुण्डली हेर्नुहोस्, कृष्णको कुण्डली हेर्नुहोस्, कस्ता राम्रा थिए, ग्रह बलियो थियो र पो जन्मेर भगवान् भनेर आज हामीले मान्छौँ।
ग्रह बलियो थियो, ग्रह बलियो।
अब यो ग्रह बलियो नभएपछि अब त्यो मान्छेले फेरि भनेको पनि सुन्दैन।
यो ज्योतिष विज्ञान भनेको अगाडि बढ्ने एउटा मानवको अगाडि बढ्ने एउटा मार्ग हो, बाटो देखाउँछ यसले।
यसले के अरू यसले बाटो देखाउँछ, यसले देखाएको बाटो सदैव राम्रो हुने बाटो हो। अरूले देखाएको बाटो केही दिनलाई हुन्छ, अलि दिन हुन्छ, अलि दिनपछि बिग्रियो, छैन।
पक्कै पनि,
त्यसैले यो ज्योतिष शास्त्रलाई कसैले पनि हेला नगर्नु, यो सही शास्त्र हो। मैले यो लगभग मेरो जीवनमा 32-33 वर्ष मैले अनुभव गरेँ, ज्योतिष शास्त्र झुटो छैन। बरु मैले पुरा पढ्न नसकौँला, अझै जान्न नसकौँला, तर यो शास्त्र झुटो छैन, 100% छैन। यसको लागि मैले कहिल्यै पनि ज्योतिष गलत हुन्न, ज्योतिष शास्त्र गलत छ भन्दै भन्दिनँ।
पक्कै पनि। दर्शकवृन्द, गुरु मित्र शर्माले आफ्नो अनुभव 32 वर्षको अनुभव
ल बरु अरू चिज गलत होला, यो चाहिँ गलत हुन्न। यो अनुसार यही सिस्टममा हिँडिरहेको छ सबै संसारै यसै सिस्टममा हिँडेको छ।
संसारै यसैले समय।
नत्र हामीले देख्दै नदेखेको मान्छेको भविष्य सबै बताउँछौँ, किन बताउँछौँ? उसको पास्ट प्रेजेन्ट सबै भनिदिन्छौँ, त्यो कस्तो छ के छ पनि भन्छौँ, कहाँबाट भन्यौँ त? यो सिस्टम छ, सिस्टमले चलेको दुनियाँ रहेछ नि त, त्यही भएर हो यो सिस्टममा हिँडेको छ सबै कुरा। यो सिस्टम मान्नुपर्छ। जसका ग्रह नराम्रा हुन्छन् नि त्यो मान्छेले ज्योतिष मानेकै हुन्न। जुन दिन त्यसका राम्रा ग्रह आउँछन् त्यतिखेर ठ्याक्कै आउँछ ज्योतिष कहाँ।
ओके,
त्यस्तो छ यो।
भनेपछि ज्योतिष विज्ञान झुटा होइन, यो कसैको
झुटा 100% होइन यसको ज्योतिष 100 हो।
कति व्यक्तिहरूले
तर ज्योतिषले ग्रह हेर्ने, ज्योतिषले दुनियाँको चाहिँ अब उ गर्ने होइन। जस्तै अब अलि अस्ति नै एकजना कसले मलाई कमेन्ट गरेको थियो, तपाईँ ज्योतिष हो भने ल त्यो एकजना बहिनी के अरे उहाँ निर्मला भयो के अरे हत्या, उहाँ निर्मलालाई कसले मारो त्यो भन्नुहोस्।
निर्मला हत्याकाण्ड
त्यो मार्ने खाले यो त्यो हेर्ने ज्योतिष छैन। त्यस्तो त्यो निर्मलालाई कसले मार्यो भन्ने कुरो यदि मैले जान्ने भए यो ज्योतिष बाहेक अरू सब्जेक्ट कसैले पनि पढ्दै पढ्थेन।
पक्कै पनि संसारमा पुलिसको आवश्यकता पनि पर्ने, ज्योतिष भए पुग्थ्यो।
संसारैले ज्योतिष पढ्थ्यो, पुलिसै चाहिन्न, कोही पनि चाहिन्थेन। त्यो होइन नि मान्छेको एउटा अब डाक्टरले सबै कुरो जान्ने भए इन्जिनियर चाहिन्थेन, ज्योतिषले जब सबै कुरा जान्ने भए ज्योतिष चाहिन्थेन। यो के छ भने आफ्नो लाइन हो। ज्योतिष भनेको के? ज्योतिष कहाँ गएपछि ज्योतिषले के बुझ्छ भने त्यो मान्छेको ग्रह हेरेपछि यो मान्छे कस्तो टाइपको हो, यसले कस्तो काम गरेर खाने मान्छे हो, कस्तो दिमागको हो, यो कस्तो बुद्धिको छ, यसलाई कस्तो खालको सुझाव दिँदा ठिक हुन्छ, त्यो विचार गरेर ज्योतिषले दिन्छ।
पक्कै पनि
ज्योतिष भन्ने त्यस्तो राम्रो चिज हो, मान्न सकेका र मान्न नसके त अब त्यो त अब उल्टो उल्टो सोच्दै गए जे पनि हुन्छ।
गुरु, आजको लागि कार्यक्रमको लागि निश्चित समय सकिनै सक्यो, बढी भइसक्यो आज, र हामीले दर्शकहरूको जिज्ञासालाई हामीले हल गर्न सकेनौँ।
ल धन्यवाद। आज म अलिकति बढी बोलिदिएँ। ल ल
हामी अर्को हप्ता यहाँहरूको जिज्ञासालाई हामी हल गर्ने प्रयत्न गर्नेछौँ र अर्को हप्ता पनि यही समयमा सम्पूर्ण दर्शकहरूलाई यो कार्यक्रम ज्योतिष परामर्श हेर्न हार्दिक अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट, सातौँ श्रृङ्खलाबाट गुरु मित्र शर्मासँगै म अकुर लुइटेल बिदा माग्छु। नमस्ते।
नमस्ते।